जो विश्वासमा कमजोर हुन्छ, त्यो मान्छेलाई जसको ज्ञानले मात्र शिर टाउको भरेको हुन्छ, जीवन भरेको हुन्छ, उसको जीवनमा चाहिँ आत्माले गरेको कामहरूलाई पत्याउनु चाहिँ निकै गाह्रो पर्छ। त्यस्तो कामहरूसँग उसलाई दिक्कत पनि हुन्छ। फेरि अगमबानी, अन्य भाषा अनि इभन चङ्गाइको कुराहरू पनि उसलाई त्यस्तो कुराहरूसँग पनि दिक्कत हुन्छ। सदुकी र फरिसी जसको ज्ञान र बुद्धि मात्र भरेको थियो, प्रभु येशूले सबात दिनको दिनमा एकजना व्यक्तिलाई निको पार्नुभयो, भूतलाई धपाउनु भयो। अनि उनीहरूले भने, आज साबत डेमा चाहिँ चङ्गाइ गरिरहन आवश्यकता छ र भनेर सदुकी अनि फरिसीले त्यस्तो सोचमा सोचिरहेका थिए। ज्ञान र बुद्धिले मात्र भरेको थिए, तर परमेश्वरको आत्माको कुराहरूलाई उनीहरूले विश्वास गर्न गाह्रो पर्थ्यो। वचनसँग दिक्कत हुन्थ्यो उनीहरूलाई। उनीहरूले भन्थ्यो, समयमा हुनुपर्छ, बेसी भनेको, ज्यादा भनेको 15-20 मिनट परमेश्वरको वचन बोलेर सिध्याउनुपर्छ भनेर उनीहरूको त्यस्तो खालको सोच थियो। 15-20 मिनट बोल्यो, त्यहाँबाट खतम, त्यहाँबाट सक्नुपर्छ भन्ने थियो। परमेश्वरको वचनलाई उनीहरूले त्यति साह्रो महत्त्व दिँदैन थियो, तर शिक्षालाई चाहिँ उनीहरूले धेरै महत्त्व दिन्थ्यो। परमेश्वरको वचन चाहिँ शैतानले मात्र मन पराउँदैन, मानिसले चाहिँ मन पराउनुपर्छ। आमेन, आमेन। अनि यहाँ कोही चाहिँ यस्तो व्यक्तिहरू, न्यु वे फेलोसिप चर्चमा यस्तो व्यक्तिहरू आउँछ भनेदेखिलाई जसको हृदय र सोचमा चाहिँ यस्तो सोच छ कि वचन चाहिँ कम्ती हुनुपर्छ, घटाइन्छ भनेर चाहिँ घटाउनुपर्छ, समयमा हुनुपर्छ भनेर सोचमा आउनु भएको छ भनेदेखिलाई चाहिँ तपाईँले त्यो सोच हृदयबाट निकालिदिनुहोस्, किनभने यो मण्डलीमा चाहिँ परमेश्वरको वचन घट्ने होइन, बढ्दै, दिन प्रतिदिन बढ्दै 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 जानेछ। आमेन, हालेलुया। तपाईँको हृदय र सोचबाट यो कुरा चाहिँ निकालिदिनुहोस्, किनभने यो चाहिँ राम्रो होइन कि परमेश्वरको वचन चाहिँ जहाँ चाहिँ कम हुन्छ, त्यो मण्डली, त्यो कलेसिया, त्यो व्यक्तिगत जीवन चाहिँ आत्मिक क्षेत्रमा मर्दै जान्छ। प्रिय, जहाँ चाहिँ बिउ कम्ती, त्यहाँनिर कम्ती फल फल्छ। जहाँनिर ज्यादा बिउ छरिन्छ, त्यहीँ ज्यादा फल फल्छ। आमेन, हालेलुया। तपाईँलाई हालेलुया र आमेन भन्नु मन पऱ्यो भने चर्को स्वरले भनिहाल्नुहोस्, तपाईँलाई कसैले रोक्दैन। हालेलुया। हाम्रो दर्शनहरू ठुलो राख्नुपर्छ। हालेलुया। प्रभुको जनहरू, प्रभुको छोराछोरीहरूले। Praise the Lord. कम्ती छौँ र पनि प्रभु भन्नुपर्छ, हामी ज्यादा छौँ। हालेलुया। म त दर्शनमा यसरी देख्छु, पर गेटसम्म नै मान्छेहरू चेयरमा बसेको, यता बिहानै। अनि एक दिन प्रभुले निश्चय नै पुरा गर्नुहुनेछ। हाम्रो माथि नमकाली थाङमा एक परिवार मात्र छ, तर पनि पास्टर राकेशले जहिले घोषणा गर्नुहुन्छ कि त्यहाँनिर प्रभुको धेरै आत्मा बाँच्नेछ। अनि यो घोषणा चाहिँ नि, यो विश्वासको घोषणा हो। अनि यो चाहिँ नि परमेश्वरले पुरा गर्नै हुन्छ। हालेलुया। अब यो मण्डली चाहिँ नि यतिकै रहँदैन, बढेर जानेछ। हालेलुया। प्रभुलाई जोरदार ताली बजाएर महिमा दिउँ। तपाईँ सानो सानो कुरामा नरिसाउनुहोस्, झुस्केर चर्चहरू नआउने कुराहरू नगर्नुहोस् है। अब तपाईँ पछाडि हुनुहुन्छ है। अब यहाँनिर चाहिँ धेरै आत्माले ठाउँ लिँदैछ। हालेलुया। धेरै नयाँ आत्माहरूले ठाउँ लिँदैछ। त्यसैले तपाईँको ठाउँ चाहिँ अगाडि हुनुपर्छ। हालेलुया। पवित्र आत्मामा अगाडि बढेर जाऊ। मान्छेले के भन्छ, कसो भन्छ नसोचौँ, तर हामी ख्रीष्टलाई हेरेर अगाडि बढौँ। हालेलुया। वचनको घोषणा। आज वचन चाहिँ कहिले पनि टलेर जाने छैन यो मण्डलीबाट। अब चाहिँ यो मण्डली चाहिँ नि फस्टेर जाँदैछ। अब यो मण्डली चाहिँ उन्नतिमा जाँदैछ, अगाडि बढ्दैछ। यो मण्डलीको आमा बाउहरू चाहिँ प्रार्थनामा शक्तिशाली भएर जाँदैछ। हेर्नुहोस्, अब 1-2 वर्षमा तपाईँको घुट्ना हेर्नुहोस्, त्यहाँनिर प्रार्थनाको छाप हुन्छ। हालेलुया, हालेलुया। परमेश्वरको वचनमा मात्र केवल स्वतन्त्र।
त्यही कारणले परमेश्वरको वचन चाहिँ हाम्रो जिब्रोमा जहिले पनि ल्याउनुपर्छ, हाम्रो ओठमा जहिले पनि बस्नुपर्छ। र पवित्र आत्माले हामीलाई स्वतन्त्र ल्याउँछ, परमेश्वरको वचनले हामीलाई छुटकारा ल्याउँछ। हालेलुया। कतिले भन्छ, म घर जान छिटो छ, मेरो घरमा यस्तो काम छ। सोध्यो भने काम के छ तपाईँको भन्यो भने काम चाहिँ केही हुँदैन फेरि। घरमा गएर बसेर एकछिन शान्तिसँगले बस्नु मात्र छ। तपाईँलाई बताइदिउँ, जति तपाईँ घरमा बस्नुहुन्छ नि त्यति तपाईँ बन्धनमा बस्नुहुन्छ, तर जति तपाईँ परमेश्वरको वचनमा समय बिताउनुहुन्छ तपाईँ छुटकारा र चङ्गाइ हुनुहुन्छ। प्रभुको महिमा होस्, प्रभुको प्रशंसा होस्। जति तपाईँ घरमा समय बिताउनुहुन्छ तपाईँ बन्धनमा हुन्छ, तर तपाईँ जति परमेश्वरको वचनमा समय बिताउनुहुन्छ तपाईँ छुटकारा हुँदै जानुहुन्छ। Yes, Lord. जसको जीवनमा परमेश्वरको वचनको घोषणा कम्ती हुन्छ त्यसको जीवन आत्मिक क्षेत्र मर्दै जान्छ। तर हामी चाहिँ मर्नेवालामा होइनौँ, हामी चाहिँ जीवित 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 परमेश्वरको जीवित छोराछोरीहरू हौँ। अरे ताली मजाले बजाएर महिमा दिउँ न हौ प्रभु। हो, जो आज यहाँ आन्टी आउनु भएको छ, तपाईँ चङ्गाइ हुनुभएको छ, नसुर्ताउनुहोस्। तपाईँको रखवाला तपाईँको परमेश्वर हुनुहुन्छ। आज हिजोसम्म तपाईँ अघिसम्म कसरी जिउँदै हुनुहुन्थ्यो थाहा छैन, तर आजदेखि उपरान्त चाहिँ तपाईँको लेखी परमेश्वर लिनुहुनेछ। आमेन। तपाईँ जहाँ जहाँ यसरी हिँड्नुहुन्छ तपाईँलाई थाहा होला तपाईँ एक्लै हुन्छ, तर परमेश्वरको निगाह र तपाईँको परमेश्वरको सुरक्षा तपाईँसँग बढेर जानेछ। तपाईँ आगोबाट भएर जाँदा तपाईँलाई परमेश्वर तपाईँको साथमा हुनेछ। तपाईँ पानीबाट भएर जाँदा परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। हेर्नुहोस्, तपाईँलाई थाहा छैन, तर म तपाईँलाई एउटा कुरा बताइदिउँ, तपाईँ त्यतिकै संसारमा आउनुभएको होइन। आजको दिन तपाईँको लागि प्रिसियस छ। प्रभुले आज तपाईँलाई चुन्नु भएको छ। हालेलुया। हामी भन्छौँ कतिचोटि कि प्रार्थना कति गर्नु, सुनाइ त हुँदैन भन्छौँ। तपाईँको प्रार्थना चाहिँ कम भएको होइन, तर तपाईँको विश्वास चाहिँ कम भएको हो। हालेलुया, हालेलुया। हाम्रो चाहिँ विश्वास चाहिँ जब कम हुन्छ नि, तब जति नै लामो प्रार्थना गर्नुहोस् तपाईँको प्रार्थना सुनाइ हुँदैन। तर विश्वास चाहिँ तपाईँको छ भनेदेखिलाई तपाईँको प्रार्थना चाहिँ एक सेकेन्डमा प्रभु कहाँ पुग्छ अनि त्यसले उत्तर लिएर आउँछ। हालेलुया। अनि विश्वास चाहिँ हाम्रो जीवनमा हुनपर्छ अनि त्यसलाई चाहिँ हामीले घोषणा गरिरहन पर्छ। हालेलुया। हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई रिझाउन नामुमकिन छ। हालेलुया, हालेलुया। म तपाईँलाई बताइदिउँ सत्य कुरा, यदि तपाईँले आजदेखि उपरान्त विश्वासलाई हर समय बोलिरहनु भयो भनेदेखिलाई अर्को वर्ष तपाईँको जीवन अर्कै हुन्छ। हालेलुया। आजदेखि उपरान्त तपाईँले जब विश्वासलाई चलाइरहनु भयो भनेदेखिलाई, बोलिरहनु भयो भनेदेखिलाई तपाईँको next year you will be a different person. Hallelujah. तपाईँ अर्कै मान्छे व्यक्ति बन्नुहुन्छ। जिजस। यदि तपाईँले विश्वासलाई चलाइरहनु भयो भने, चलाइरहनु भयो भने आज तपाईँ अर्को वर्ष चाहिँ तपाईँको प्रार्थना शक्तिशाली भएर जान्छ। तपाईँको बिजनेसमा उन्नति भएर जान्छ। आमेन भन्नुहोस् है। तपाईँको कमाइ क्षेत्रमा नि तपाईँलाई थाहा हुँदैन कसरी पैसा बढायो नम्बर भन्दा पनि त्यो यति छिटो ऱ्यापिडली त्यो उन्नतिमा बढेर जान्छ। हालेलुया। तपाईँ विश्वासमा बोल्नु थाल्नुभयो भने छोराछोरी सुन्नुहोस्, तपाईँको स्टडीमा फरक हुन्छ। तपाईँको पढाइ लेखाइमा ज्ञान र बुद्धिमा अर्कै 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 शक्ति खनेर आउँछ। विश्वासमा चाहिँ बोल्नुपर्छ। आमेन। हालेलुया। क्रिस्चियन भएर उद्धार र मुक्ति पाउँदैन। दिमागबाट निकालिदिनुहोस्, यो हृदयबाट निकालिदिनुहोस्। उद्धार चाहिँ परमेश्वरको वचनले यसरी भन्छ, परमेश्वरलाई येशू ख्रीष्टलाई आफ्नो मुखले स्वीकार गर्छ अनि हृदयमा विश्वास गर्छ। हालेलुया। उद्धार चाहिँ क्रिस्चियन भएर हुँदैन है। सुन्नुहोस्, उद्धार चाहिँ प्रभु येशू ख्रीष्टलाई जसले आफ्नो मुखले स्वीकार गर्छ अनि हृदयमा विश्वास गर्छ त्यसको उद्धार हुनेछ। हालेलुया। तपाईँ जति बोल्नुहुन्छ तपाईँ त्यति छुटकारा हुनुहुन्छ, तपाईँको गवाही बन्छ। हालेलुया।
तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, तपाईँको जति गहिरो बिमार छ भने पनि तपाईँको प्रार्थना र तपाईँले बोलेको बोलेको, येशू ख्रीष्टले खानुभएको कोडाको चोटमा म निको भएको छु। कतिको पैसा हुँदैन याद छ ट्रिटमेन्ट गर्ने, कतिको गाडी भाडा पनि हुँदैन प्रिय। तर तपाईँलाई प्रभु येशू मसीहले सित्तैमा दिनुभएको वचन तपाईँकोमा छ। अनि त्यसलाई चाहिँ तपाईँले दिन प्रतिदिन, दिन प्रतिदिन भात खाए झैँ, भोजन खाए झैँ दिन प्रतिदिन परमेश्वरको वचनलाई बोल्न थाल्नुहोस्। तपाईँको जीवनमा अचम्म रीतिले काम गर्नेछ। हालेलुया। हतियार पनि चलाएन भनेदेखिलाई त्यो भुत्ते हुन्छ। परमेश्वरले हामीलाई विश्वास चाहिँ चलाउनको लागि दिनुभएको हो, त्यत्तिकै राख्न दिनुभएको होइन। चलाउनुहोस्। हालेलुया। जब तपाईँले विश्वासलाई चलाउन थाल्नुहुन्छ, बोल्न थाल्नुहुन्छ, म निको भएको छु येशूको नाउँमा, म छुटकारा भएको छु येशूको नाउँमा, म जिउने छु येशूको नाउँमा, म बाँच्ने छु येशूको नाउँमा। हालेलुया। म अभावमा छुइनँ, मेरो टेन्सन छैन। हालेलुया। मलाई कुनै कुराको घटी कमी छैन, मलाई अशान्ति छैन, म शान्तिमा छु, किनभने मेरो मुक्तिदाता, मलाई उद्धार गर्ने येशू ख्रीष्ट चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ भन्दै जब तपाईँ बोल्न थाल्नुहुन्छ, अटोमेटिकली हेर्नुहोस्, तपाईँको जीवन नयाँ भएर जान्छ, शक्तिशाली भएर जान्छ। तपाईँ जहाँ बस्दै हुनुहुन्छ, जुन ठाउँ, जुन गाउँमा बस्दै हुनुहुन्छ, त्यहाँ तपाईँ गवाही बन्नुहुन्छ। अनि तपाईँले यसरी भन्नुहुन्न कहिले पनि, अर्को वर्ष चाहिँ यस्तो हुन्छ, यो दबाई खान, यो जडीबुटी खान, यो पात खान, यो झार खान, यो यसको जरा चुस, त जाति हुन्छ भन्नु पर्दैन। तपाईँले यसरी भन्नुहुन्छ, विश्वासमा बोल्न थाल, तिमी निको हुन्छौ। आमेन। परमेश्वरको वचनलाई तिमी विश्वासमा प्रयोग गर्न थाल, तिमी निको हुन्छौ। गाडी पनि चलाएन भनेदेखिलाई चाहिँ त्यसको इन्जिन चाहिँ नि ख्या परेर चल्नु छोड्छ। तर जति पनि मेसिनरी कुराहरू चाहिँ जब जति जति चलायो नि त्यति खिँदै जान्छ। इसाईहरूले यो बुझ्नुपर्छ, परमेश्वरको छोराछोरीले यो बुझ्नुपर्छ कि परमेश्वरले विश्वास चाहिँ विश्वासीहरूको लागि हतियारको रूपमा दिनुभएको। हालेलुया। त्यो कारणले यो जुन चाहिँ मुख छ नि हाम्रो, यो मुख, यसले विश्वासको बोली हामी दिन प्रतिदिन बोल्छौँ भने परमेश्वरले यो आँखा छ नि, यो आँखामा कार्य देखाउनुहुन्छ। हालेलुया। अनि एउटा कुरा सुन्नुहोस् है, यो मुख जुन हामी प्रार्थना गर्ने मुख, यो जुन विश्वासको मुख, विश्वास बोल्ने मुख, परमेश्वरको वचन बोल्ने मुख, कसैको निम्ति प्रार्थना गरिदिने मुखले चाहिँ नि नाना थरीकाको कुरा बोल्नु हुँदैन। फेरि बुझ्नुभयो? जे पायो त्यही बोल्नु हुँदैन। तपाईँले यसैले प्रार्थना गर्नुहुन्छ, यसैले कसैलाई सराप्दै हुनुहुन्छ, नो, हुँदैन। तपाईँले यसैले कसैको निम्ति चङ्गाइको लागि बोल्दै हुनुहुन्छ, तपाईँको घरमा अभाव भएको लागि, प्रशस्तको लागि बोल्दै हुनुहुन्छ, तर तपाईँले यसैलाई कसैलाई थुइया भन्दै हुनुहुन्छ, हुँदैन प्रिय। त्यो भुत्ते भइहाल्छ। मासु काट्ने बम्फर चाहिँ नि बाँस काट्नु हुँदैन। त्यो चाहिँ नि त्यसको धार, के भन्छ, धार चाहिँ नि बाङ्गिन्छ अथवा त्यो टुट्छ, अनि त्यो भुत्ते हुन्छ। भुत्ते विश्वास काम लाग्दैन। विश्वास चाहिँ चम्किलो, त्यो शक्तिशाली अनि त्यो धारिलो हुनुपर्छ। परमेश्वरको वचनले यसरी भन्छ, परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो। हालेलुया। बोल्दा पनि हाम्रो जुन बोली निस्किन्छ नि, त्यो पनि शक्तिशाली, त्यो विश्वासको बोली निस्कन पर्छ। हाम्रो जुन मनभित्र छ नि, त्यो पनि सत्य हुनुपर्छ, साँचो हुनुपर्छ। हालेलुया। त्यो पनि चोखो हुनुपर्छ। भित्र पनि तिखो, बाहिर पनि तिखो हुनुपर्छ। विश्वासको बोली बोल्दै जानुहोस्, तपाईँको गरिबी अर्को वर्ष नयाँ हुन्छ। तपाईँको पैसा छैन, तपाईँको पैसा हुन थाल्छ। तपाईँको बिमार चङ्गाइ हुन थाल्छ। हालेलुया। एकजना आमाले अस्ति पनि भने मैले, पछाडि ढाडमा खोक्रो भएको, क्यान्सर भएको, औ यति साह्रो दुख्थ्यो उसलाई, सुत्न पनि ऊ सक्दैन थियो, यसरी घोप्टेर सुत्नु पर्थ्यो। तर उसले जब उसको पैसा पनि सकियो, सबै सकियो, पैसा पनि उसले वर्षमा कति उसको अब हप्तामै कति धेरै लाख लाग्थ्यो उसको त्यो ट्रिटमेन्ट गर्नको लागि, धुँदै राख्नु पर्थ्यो, कति खर्च भयो उसको, पैसा सबै सकियो उसको, जमिन बेच्यो, सबै बेच्यो, घर बेच्यो, तर रोग निको भएन। तर जब त्यो आमालाई यस्तो थाहा भयो कि एउटा कुरा गर्यो भनेदेखिलाई चाहिँ निको हुन्छ, त्यो चाहिँ के भनेदेखिलाई सिधैमा कहीँ जान पर्दैन, गाडी भाडा तिरेर घरमै बसेर जब हामी वचन बोल्न थाल्छौँ नि, वचन बोलेपछि नि जस्तोसुकै रोग पनि निको हुन्छ। हालेलुया, हालेलुया। 35 वर्ष कुजे, कसैले हुँदैन, कोही कसैले पनि सबै दबाई गरिसकेको, दबाई पानी टाकटुक गरिसकेको, डक्टर कति हो कति देखाइसकेको, अब घरमै कुहिएर बस्न दिइराखेको व्यक्तिलाई चाहिँ चारजनाको विश्वासले मात्र बाँचेको छ। हालेलुया। प्रभुले अन्तमा यसरी भन्नुभयो, तिम्रो प्रार्थनाले तिमी निको भयो भन्नु भएन, तिम्रो लामो गरेको घुट्नाको प्रार्थनाले तिमी निको भयो भनेको छैन, तिम्रो विश्वासले तिमी निको भयो। आमेन, आमेन। अनि जुन परिवार अथवा जुन व्यक्तिमा, जुन मण्डलीमा यो विश्वास चाहिँ हराउँछ नि, तब चाहिँ जब यो खिया लाग्छ, तब त्यो मण्डली होस् या व्यक्तिगत जीवन होस्, त्यो आत्मिक क्षेत्रमा मर्दै जान्छ। प्रिय, विश्वासमा बोल्न थाल्नुहोस्। प्रिय, तपाईँको परिवारमा के घटी छ बोल्न थाल्नुहोस्। अब घटी हुने छैन येशूको नाममा। हालेलुया। अब रोगी हुने छैन येशूको नाममा, चङ्गाई चङ्गाई मात्रै, प्रशस्त मात्रै। हालेलुया। अब कोही घरमा कुनै छोराछोरीले अशान्ति दिने छैन, बाबुआमाले अशान्ति दिने छैन, अब शान्ति नै शान्ति, किनभने शान्तिको राजकुमार हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ बोल्न थाल्नुहोस्, घोषणा गर्न थाल्नुहोस्, डिक्लेयर फेथ। तपाईँले फेथलाई डिक्लेयर गर्नुहोस्, डिक्लेयर गर्नुहोस्। आज म यहाँ कराएर त्यतिकै बोलेर गयो भने बेकार हुन्छ प्रिय। विश्वास चाहिँ यस्तो विश्वास हो जो चाहिँ हामीले चलाइरहनुपर्छ, औँसी पूर्णिमा मात्र चलाएर हुँदैन। तपाईँको घरमा भएको छुरीलाई चाहिँ औँसी पूर्णिमा मात्र चलाउनु भने त्यो भोलिको दिनमा खिया लाग्न थाल्छ अनि त्यो भुत्ते हुँदै जान्छ। अनि औँसी पूर्णिमा कहिले कहिले चलाउनु हुँदैन विश्वास। अब यहाँनिर मैले भने विश्वासमा जिउनुहोस्, हो विश्वासमा भन्नुहोस्, म निको छु, म निको छु, म चङ्गाइमा छु, म चङ्गाइमा छु, म छुटकारामा छु, म छुटकारामा छु। घरमा गयो, आइया दुख्यो, ए डक्टर जाउँ कि के गरौँ, ग्यास्ट्रिक भयो, टाउको दुख्यो, टाउको दुख्छ सबको, ग्यास्ट्रिक हुन्छ सबको, तर विश्वासभन्दा ठुलो केही पनि छैन। जब तपाईँ परमेश्वरको वचनलाई दाबी गर्न सुरु गर्नुहुन्छ, घरमा मेरो टाउको दुख्छ, येशूको नाममा छुटकारा हुन्छ, येशूको नाममा ख्रीष्टले खानुभएको कोराको चोटले म निको भएको छु। प्रभुको वचनले यसरी भन्छ, म तँलाई निको पार्नेछु, तिमी निको हुनेछौ, तिमी जीवित पार्नेछु, म तिमी जीवित रहनेछौ। हालेलुया, हालेलुया। घोषणा गर्नुहोस्, तपाईँ उठ्दा पनि भन्नुहोस्, म स्वतन्त्रमा छु, मेरो परिवारमा अभाव छैन। होला होला अभाव होला, तर पनि भन्नुहोस् मेरो परिवारमा अभाव छैन। भनेको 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 गर्नुहुन्छ नि, तब त्यो विश्वास चल्न थाल्नु भएपछि तपाईँ चल्नु पर्दैन, विश्वासले तपाईँलाई दौडाउँछ। आमेन, हालेलुया। एउटा पुरानो फ्यानलाई घरिघरि घुमाउँछ अरे, घुम्दैन, भोलि पनि गएर घुमाउँछ, घुम्दैन, पर्सि पनि गएर घुमाउँछ, घुमाउँछ। आमा थाक्यो, घरको आमा थाक्यो, बाउले घुमाएको छ, पर्सिको दिनमा पनि गएर घुमाएको छ। त्यो फ्यान होइन, त्यो चक्र जस्तो त्यो मेलमा हुन्छ, त्यो धानहरू पिस्ने त्यो चक्रलाई घुमाएको छ, घुमाएको छ, घुमेको छैन। भोलि गयो घ्याट्याट्याक गर्छ, सकियो, पर्सि गयो घ्याट्याट्याक गर्छ, सकियो। आमा थाक्यो, बस्यो, बाउले कन्टिन्यू गर्यो, कन्टिन्यू गर्यो। भोलिको दिनमा बेलुकी सुत्यो त्यो बाउ, परिवार सबै छ्यापछुप सुत्यो। बिहान 4 बजी गरेर चल्दैछ, हो के करायो, हेलिकप्टर आयो भनेर यसरी निस्केर हेर्दा त उसको त्यो जुन चाहिँ घरमा त्यो मेसिन थियो, मेल थियो, त्यो आफै चल्न थाल्यो। यदि आमाले थाकेर त्यतिको छोडेर बाउले पनि छोडिदिएको भए चाहिँ नि त्यो मेल जिन्दगीमा कहिले पनि चल्थेन, स्क्र्यापमा बेच्नु पर्थ्यो। यदि तपाईँले विश्वासलाई चलाउनु छोड्नुभयो, बाउ आमाले छोड्नुभयो भने बाउले सुरु गर्नुहोस्, बाउले वचन बोल्नु दाबी गर्नु छोड्नुभयो भने आमाले सुरु गर्नुहोस्, आमा बाउले छोड्यो भने छोराछोरीले सुरु गर्नुहोस्, किनभने यस मानिलिएको हो नि। परमेश्वरको वचनमा जसले विश्वास गर्छ, असम्भव कुरा पनि सम्भव हुनेछ। हालेलुया। हिब्रू 11:1 ले भन्छ, विश्वास नदेखेको कुराको निश्चयता हो। हालेलुया। विश्वास चाहिँ नदेखेको कुराको निश्चयता हो। बोल्न थाल्नुहोस्, दिन प्रतिदिन बोल्न थाल्नुहोस्। डेभिड लुम्डे भएर थाकेर जोनाथानको अगाडि आउँछ। उसको बाउ साउलले खेदेर खेदेर दाउदलाई जङ्गलबाट भागेर बल्ल बल्ल निस्केर जोनाथानको अगाडि आउँछ। जोनाथानले के भन्छ तपाईँलाई थाहा छ? जोनाथानले यसरी भन्छ, तेरो बाउले, मेरो बाउले अब तँलाई मार्छ, भाग छिटो, तँ अब मर्ने भइस् नि, खुच्चिङ किन न्युन खोजिस् मेरो बाउलाई, राजा पो त मेरो बाउ त भनेन। राजाको छोरा जोनाथानले चाहिँ नि आफ्नो मित्र दाउदलाई के भन्छ भनेदेखिलाई, हेर, तिमी नडराउ, तिमी बाँच्नेछौ, तिमीलाई मेरो बाउले छुन पनि सक्ने छैन, तिमी चाहिँ इजरायलको राजा हुनेछौ। हालेलुया। विश्वासको बोली बोल्न थाल्नुहोस्। तपाईँको छोरा छोरी फेल भएर आउँछ, भन्नुहोस्, आज फेल भएस्, ठिकै छ, अर्को पालि तँ पास हुन्छस्, पास हुन्छस्, किनभने विजय चाहिँ ख्रीष्टबाट आउँछ। जति बोल्नुहुन्छ, थुक, तँ त फेल भइस्, तेरो छोराछोरी, तेरो साथीले छोडेर गयो, छोडेर जाओस् न, शरीरमा छोडे के भयो, आत्मामा चाहिँ दह्रो हुनुपर्छ। हाम्रो छोराछोरीलाई आत्मामा चाहिँ बलियो बनाउनुपर्छ, विश्वासमा चाहिँ बलियो बनाउनुपर्छ। हालेलुया। हामीले चाहिँ कराएको चाहिँ नि भनेको भन्छौँ। यो के भन्छौँ हामीले? कति भन्नु भनेर थाकेको मात्र भन्छौँ। वास्तवमा चाहिँ त्यो भनेको चाहिँ भनेको होइन, गाली गरेको। गाली गरेकोलाई चाहिँ हामीले भनेको भन्छौँ। तँ सुध्रिँदैनस् अब भनेको चाहिँ हामीले भनेको भनेको सोच्छौँ, गाली गरेको होइन त्यो। तँ खेर गइस्, तँ कहिले सुध्रिँदैनस्, तँ अब काम लाग्दैनस्, तँलाई कति भन्नु, कति सम्झाउनु तँलाई, तँ खेर गइस् अब, तँ बिग्रिस्। यो चाहिँ भनेको जस्तो लाग्छ हामीलाई। आमा बाउ सुन्नुहोस्, यो चाहिँ भनेको होइन, यो चाहिँ सरापेको हो। बुझेर जानुहोस् है, यो चाहिँ सरापेको हो। त्यो त्यस्तै हुन्छ भोलिको दिनमा, किनभने तपाईँको यो मुखमा चाहिँ नि हितोपदेश 18:21 ले भन्छ, जीवन छ। हालेलुया, हालेलुया। तपाईँले जे बोल्नुहुन्छ त्यो हुन्छ। आमेन। हामीले बोलेको चाहिँ के हो, घोषणा गरेको चाहिँ के हो? विश्वासको घोषणा, परमेश्वरको वचनको घोषणा गरेको चाहिँ कस्तोलाई भन्दाखेरि, तिमी एक दिन सुध्रिन्छौ, तिमी एक दिन चङ्गाइ हुन्छौ। हेर, त्यो दिन एक दिन सबैले देख्नेछ मेरो घरमा उद्धारको कुरालाई। अहिले ठिकै छ, तिमीलाई कतिवटा आत्माले सताउँदै होला। Don't worry, म तिम्रो साथमा छु। म तिम्रो छेउमा बसेर छोरा, म तिम्रो छेउमा बसेर छोरी, म तिम्रो छेउमा बसेर मेरो श्रीमान, यो मात्रै घोषणा गर्छु, येशूको नाममा एक दिन मेरो परिवार स्वतन्त्रमा जिउनेछ। यो चाहिँ भनेको। हालेलुया। कति देखाउनु, कति दबाई खानु, तिमीलाई त कति हस्पिटल लानु, जाति नहुने रोग रहेछ हौ तिम्रो त, नभन्नु। सुन, तिमी एक दिन जाति हुन्छौ, किनभने नि ख्रीष्टले खानुभएको कोडाको चोटले हामी निको भएका छौँ। हालेलुया। तपाईँले पनि यस्तो भन्न सकोस् न हौ, परिवार मण्डली सुन्नुहोस्, गाउँठाउँमा बसेर मेरो त्यो यस्तो यस्तो रोग थियो, मेरो हाई प्रेसर थियो, मेरो किडनीको बिमार थियो, मेरो स्टोनको बिमार थियो, मेरो यस्तो यस्तो फल्ना यस्तो यस्तो रोग थियो, फल्ना फल्ना रोग थियो, विभिन्न प्रकारको रोग थियो। तर तपाईँले भन्दैछ कसैलाई, छिमेकीलाई, मेरो पनि तपाईँको जस्तै यस्तो लो प्रेसर थियो नि, तपाईँको जस्तो मुटु दुख्ने बिमार थियो, मेरो कस्तो माइग्रेन थियो नि, अनि कहाँ गयौ, कसरी देखायौ तिमीले, कहाँ भेलोर गयौ? होइन, म जिउँदो परमेश्वरको अगाडि गएँ।
मेरो जिउँदो परमेश्वरको अगाडि गएर मैले घोषणा गर्न थालेँ, मैले वचनको दाबी गर्न थालेँ कि म निको पो भएँ त, म तिम्रो लागि त्यही भन्छु, तिमी निको होइजा यीशुको नाउँमा। अनि विश्वासीले त त्यस्तो हौसलाको त्यो खालको गवाही पो सेयरिङ गर्नुपर्छ त। एउटा गाउँमा बसेर त्यो हस्पिटलमा जाऊ, त्यो आयुर्वेदिक खाऊ, हस्पिटल देखाउनुपर्छ, टाकटुक गर्नुपर्छ कि, तर विश्वास चाहिँ पहिलोचोटि नम्बर वानमा आउनुपर्छ। हालेलुया, हालेलुया। दाउदले गोलियतको अगाडि छेउमा गएर के पहिल्यैचोटि के भन्छ? यति साह्रो अग्लो, 9 फिटको अग्लो, यो खालको दारा भएको, हात खुट्टाहरू यो खालको भएको दाउद अगाडि जान्छ। दाउदले यसरी भन्छ, "अबे कस्तो डर लाग्यो, अबे म त सानो छ, तिमी त ठुलो छौ, म हिर्काएको जस्तो गर्छु, तिमी आया भन न ल, इजरायलहरू खुसी हुन्छ, सानोको कुरा त मान न भन्दैन। दाउद सानो हुन्छ, म फुच्चे भन्दिनँ। मण्डली याद राख्नुहोस् है, दाउदलाई फुच्चे नभन्नुहोस्, अभिषेक छ परमेश्वरको। दाउद फुच्चे होइन, शक्तिशाली हो। प्रायःले प्रचार गर्दाखेरि दाउद फुच्चे सिँगाने भन्छ कि, नो, don't share. मैले पनि भन्थेँ कुनै समयमा, तर मलाई पवित्र आत्माले यसरी भन्नुभयो, मेरो दासलाई त्यसरी नभन्, त्यसको अभिषेक तेरोमा छ। हालेलुया। वचन बोल्दा पुरा ध्यानले बोल्नुपर्छ प्रिय। अनि दाउद चाहिँ अगाडि गएर यसरी भन्छ, तँ मलाई मार्नको लागि तरवार र लट्ठी लिएर आइस, मेरो जीवित परमेश्वर इजरायलको परमेश्वरको नाउँमा म तँलाई आज मार्नेछु, तेरो टाउको काट्नेछु। अनि त्यही सारा पलेस्तीहरूको लास चाहिँ आज माथि चरा चुरुङ्गीले खानेछ, अनि तल जमिनको जनावरहरूले खानेछ। किनभने अनि थाहा पाउनेछ कि सारा पलेस्तीहरूले इजरायलमा साँचो परमेश्वर हुनुहुँदो रहेछ। विश्वासको बोली। हालेलुया। अरू धेरै धेरै डरलाग्दो मान्छेहरू थियो इजरायलीमा, तर एउटै कुराले रोकेको थियो, त्यो चाहिँ के हो? डर। डरले अगाडि बढ्न दिँदैन हामीलाई। सुन्नुहोस्, कतिचोटि हामी भन्छौँ, गाडी किन्नु पर्यो, अन्त जीविका चलाउनु पर्यो, ट्याक्सी किने बनाएर। हामी के भन्छ, पहिलाचोटि डर आइहाल्छ, ट्याक्सी ड्राइभरै राम्रो पाउँदैन, ड्राइभरले उँभो लाउँदैन, त्यो ड्राइभरलाई मात्रै उँभो लाउनु हो। अगाडि डर आयो। पलिस्तीहरूले भनेछ, "ओइ, कोही छैन इजरायलीमा, आइज, खेल्छस् भने" भन्दै थियो। मात्र मान्छे निस्केर इजरायलीमा त्यत्रो त्यत्रो मान्छेहरू थियो। दाउदको सातजना दाजुहरू त्यहाँनिर रिप्पु खेलाडीहरू थियो। डरले अड्काइराखेको थियो, बढ्न दिँदैन अगाडि जिन्दगीमा डरले। केही बिजनेसमा डरले बढ्नै दिँदैन। तपाईँलाई बढाउने शक्तिशाली चाहिँ परमेश्वरको वचनको घोषणा गर्न थाल्नुहोस्। त्यसले तपाईँलाई त्यहीँ राख्दैन, त्यसले तपाईँलाई शिखरमा लान्छ। आमेन, आमेन। अनि त्यहाँनिर एउटा कोही एकजना परमेश्वरको अभिषेक विश्वास बोकेर आयो। सानो थियो, तर यसरी भन्छ, तँलाई चाहिँ आज परमेश्वरले चाहिँ तेरो प्राण चाहिँ मेरो हातमा दिएको छ, तँलाई चाहिँ म मार्नेछु, तेरो टाउको काटेर चाहिँ नि। माथि चरा चुरुङ्गीले खानेछ, मुनि जमिनमा चाहिँ जनावरहरूले आज पलिस्तीहरूलाई खान्छ, पलिस्तीहरूको लासलाई खानेछ। तपाईँहरूलाई सर्वनाश गर्यो। जस्तो दाउदले भन्यो, परमेश्वरले त्यस्तै काम गर्नुभयो। आमेन। डरले अगाडि बढ्न दिँदैन। त्यही कारणले नडराउनुहोस्, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। घोषणा गर्न थाल्नुहोस्, I will do it, म यो गर्छु, गर्छु। हालेलुया। किनभने बाइबलले भन्छ, धर्मी जन सातपल्ट लडे पनि उठ्नेछ। आमेन। कतिपल्ट? रोमी 1को 17ले यसरी भन्छ, धर्मी जन विश्वासद्वारा जिउनेछ। धर्मी जन त विश्वासद्वारा पो जिउनेछ त। हामी विश्वासद्वारा जिउनुपर्छ प्रिय, घोषणा गरेर जिउनुपर्छ। हेर्नुहोस्, मैले भनिहालेँ तपाईँलाई, यदि तपाईँले आज उपरान्त परिवारमा, घरमा, व्यक्तिगत जीवनमा विश्वासको साथमा परमेश्वरको वचनलाई घोषणा गर्न थाल्नुभयो, पोजिटिभ मात्रै बोल्नु थाल्नुभयो भने तपाईँको नेक्स्ट इयर चाहिँ तपाईँको जीवन अर्कै हुन्छ। तपाईँको घरमा कतिवटा इँटा मात्रै लागेको होला, कति वाङ वाङ होला, घरमा केही सजिएको छैन होला, गोद्रेज ल्याउनु बाँकी होला, टिभी छैन होला। तपाईँको घरमा कतिवटा सुनसान ठाउँहरू छ होला, कतिको त ग्यासमा पकाएर खान्थ्यो होला, कतिको त चुल्हामा पकाएर खानु पर्दा होला, ग्यास सिलिन्डरहरू पनि छैन होला। तपाईँले घरमा गएर आजदेखि यसो खोल्नुहोस् त, भन्नुहोस्, येशूको नाममा भरिपूर्ण हुनेछ। येशूको नाममा वचन घोषणा गर्दछु, प्रशस्त भएर जानेछ। यो इँटाहरूमा अब बल्ल सिमेन्टले लिप्नेछ। अब यो एक तला मात्र के को, दुई तिन तला हुनेछ। घोषणा गर्नुहोस्, फ्रीको घोषणा हो त। बोल्नै चाहिँ साह्रो पर्छ, घोषणै चाहिँ गर्न साह्रो पर्छ। तपाईँकोमा कतिकोमा वाहन छैन, गाडी छैन, भन्नुहोस्, गाडी जुट्ने छ येशूको नाममा। हालेलुया। क्या मिठो, क्या मजा आउँछ। त्यो आएको दिन चाहिँ नि तपाईँले हो विश्वास चाहिँ यस्तो हुँदो रहेछ भनेर देख्नुहुन्छ, चाख्नुहुन्छ। तपाईँको कतिको विवाह भएको छैन, विवाह, मेरो विवाह हुन्छ, मेरो त विवाह पनि हुँदैन होला, म त अब त 40 काटेँ, 45 काटेँ, ओहो मेरो त नोकरी पाउँदिनँ होला हौ, म त 21 वर्ष, अब त बुढो भएँ, कहिले कमाउनु हो, कहिले कमाउनु हो, अब त म कहिले कमाउनु हो? मेरो साथीहरू त अरे बिहा गरेर पनि के भइसकेछ, नानीहरू भइसक्यो, बिल्डिङहरू बनाइसक्यो, गाडी किनिसक्यो, म चाहिँ कहिले उन्नति गर्नु? तपाईँ भन्न थाल्नुहोस्, मेरो निश्चयले एक दिन परमेश्वरले जुटाउनुहुनेछ। तपाईँले जति बोल्नुहुन्छ त्यति तपाईँको परिवारमा शक्तिशाली काम हुँदै जान्छ। बोल्नुहोस्। हामी चाहिँ यसो भन्छौँ, मेरो चाहिँ नि रोग, यो चाहिँ दबाई खानै पर्छ। हाम्रो विश्वास त्यहाँ छ। यो चाहिँ दबाई नखाइ हुँदैन, यो मेरो चाहिँ दबाई खानै पर्छ कि यो चाहिँ डक्टरले भनेको छ, दबाई खानै पर्छ। दबाई खाँदै गर्नुहोस्, तर घोषणा पनि गर्नुहोस्। परमेश्वरको वचन, दबाईले निको पारेको फेरि बल्झिन्छ, परमेश्वरको वचनले निको पारेको त्यो सदा सधैँ रहिरहन्छ, त्यो सधैँ सधैँ हुन्छ। हालेलुया। वचन दाबी गर्नुहोस्। अर्को घोषणा चाहिँ मनमा गर्नुपर्छ। मनमा चाहिँ जो डह्रो छ त्यो शरीरमा पनि डह्रो हुन्छ, बाहिर पनि डह्रो हुन्छ, आत्मामा पनि डह्रो हुन्छ। भित्र परमेश्वरसँग ठिक भएर विश्वास गरेर भित्र प्रार्थना गरेर जीवन बिताउनुहोस्। एक दिन पक्का चङ्गाइ हुन्छु, एक दिन पक्का स्वतन्त्र हुन्छ, एक दिन पक्का छुटकारा हुन्छ, एक दिन चाहिँ पक्का परमेश्वरको वचनले काम गर्नेछ। हालेलुया। पनि सक्यो, अहिले त गरम भयो कि? आमेन। एक दिन चाहिँ पक्का भन्नुहोस् त, म चङ्गाइ हुनेछु। एक दिन चाहिँ पक्का म विजयी हुनेछु, किनभने म ख्रीष्टसँग जिउनेछु, ख्रीष्टसँग मर्नेछु, म ख्रीष्टसँग गाडिएको छु, म ख्रीष्टसँग पुनरुत्थान भएको छु। भित्र कतिले चाहिँ साइलेन्ट फेथ हुन्छ, कतिको भित्र विश्वास गर्ने। बाइबलमा एकजना व्यक्ति छ त्यस्तो, अयुब, भित्र विश्वास गरेको छ, आफ्नो पत्नीलाई पनि भनेको छैन कि प्रभुले एक दिन के गर्नुहुनेछ, डबल दिनुहुनेछ भनेर। यो मेरो परीक्षा हो भनेर थाहा छ। उसले आफ्नो पत्नीलाई पनि भनेको छैन, किनभने उसलाई थाहा थियो कि मेरो पत्नीले यो विश्वासको कुरा बुझ्दैन भनेर। म तपाईँलाई एउटा कुरा बताइदिउँ, तपाईँको पत्नीले, तपाईँको पतिले विश्वासको कुरालाई बुझ्दैन भने नबताउनुहोस्, साइलेन्ट राख्नुहोस्, हृदयमा भित्र राख्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा फल फलाएको देख्नेछ। आमेन। अर्को एउटा शक्तिशाली मान्छे थियो, त्यो चाहिँ अब्राहम, जसले चाहिँ मनभित्र विश्वास गर्थ्यो, चुपचाप बस्थ्यो। परमेश्वरले भने तेरो एउटै भएको छोरालाई बलि गर, चुपचाप थियो, किनभने उसलाई थाहा थियो, किनभने परमेश्वरले एक दिन जुटाउनुहुन्छ। आमेन। आमेन।
बस्नुहोस्। कतिवटा विश्वासको कुराहरू बाँड्दै नहिँड्नुहोस्। अस्ति पनि भन्ने मैले कतिवटा आफ्नो भिजनको कुरा, दर्शनको कुराहरू सबलाई बताउँदै नहिँड्नुहोस्। तपाईँको त्यो विफल हुन्छ। भोलिको दिनमा शैतानले त्यसलाई चोरेर लान्छ। भित्र शक्तिशाली भएर बस्नुहोस्, परमेश्वरले कार्य गर्नुहुन्छ। आमेन। हालेलुया। दाउद सबभन्दा सानोले पनि यत्रो विश्वासको बोलीले शक्तिशाली मान्छेलाई लडाएको छ। तपाईँले जति ठुलो समस्याको शक्तिलाई लडाउन सक्नुहुन्छ। यहाँनिर अगुवाले मात्र, यहाँनिर वचनको पक्काले मात्र, यहाँनिर सङ्गति हिँडिरहनेले मात्र, बप्तिस्मा लिनेले, प्रभुभोज खानेले मात्र आज विश्वासको बोली बोल्न सक्दैन। तर एउटा सानोभन्दा सानोले पनि परमेश्वरको वचनको विश्वासको बोली बोलेर जित ल्याउन सक्छ जीवनमा। आमेन, आमेन। इजरायलीमा सबैजना के थियो? खतना भएको थियो, वचनको पक्का भएको थियो, खतना भएको टाकटुक। तर विश्वासको पिता चाहिँ इजरायलीमा परमेश्वरले अब्राहमलाई चुन्नुभयो। बाइबलमा यसो लेखेको छ, रोमी 4 को डल्लै पढ्नुभयो भने अब्राहमले चाहिँ खतना पनि गरेको थिएन, तर पनि उसलाई विश्वासको पिता भनेको छ। हालेलुया। तपाईँले कति यहाँनिर बप्तिस्मा लिनु भएको छैन होला, नो वरी। तपाईँलाई कति परमेश्वरको वचन थाहा छैन होला, don't worry. तर तपाईँले विश्वास चाहिँ गर्नुहोस्। आमेन। किनभने यसो लेखेको छ बाइबलमा, विश्वास गर्नेहरूलाई सबै सम्भव छ। आमेन। हालेलुया।